बिस्तारै चुनाव नजिकिँदैछ। यो अवस्थामा देशको आर्थिक अवस्था अलिकति डगमगाएको छ भनेर अर्थविदहरूले थोरै सङ्केत पनि गरिरहेको अवस्था छ। हिजो अस्ति मात्रै पनि अर्थमन्त्रीले मैले बेलैमा सचेत अपनाएँ, त्यस कारणले गर्दाखेरि देशको यो आर्थिक अवस्था श्रीलङ्का हुनबाट जोगाएँ भनेर पनि अभिव्यक्ति दिनुभयो। यो अवस्थामा अब आर्थिक मुद्दाहरूमा कसरी केन्द्रित हुनुपर्छ राजनीतिक दलहरू, विशेष गरी राजनीतिक दलहरूले चुनावका बेलामा आर्थिक मुद्दाभन्दा पनि राजनीतिक मुद्दाहरूलाई नै अलिकति बढी लिने गरेको देखिएको छ। किन यी राजनीतिक दलहरूले आर्थिक मुद्दामा केन्द्रित हुन सकिरहेका छैनन् र उनीहरूले आफ्नो घोषणापत्रमा कसरी आर्थिक मुद्दाहरूलाई लिएर जानुपर्छ भन्ने सन्दर्भमा आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ अर्थविद चन्द्रमणी अधिकारी। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब अहिलेको जुन सिनारियो छ नि, अर्थतन्त्र धराशायी हुँदैछ भन्छन्, म डाक्टर चन्द्रमणिको विचार सुन्छु।
अब अर्थतन्त्र धराशायी भन्दा पनि अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा छ भनौँ। हाम्रो अर्थतन्त्रमा चुनौतीहरू चाहिँ छन्। यद्यपि नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क गएको आषाढको तथ्याङ्क हेर्दाखेरि केही केही झिनो सुधार भएको जस्तो देखिया छ, तर एक महिनाको सुधारले नै सुधार भइहाल्छ, अब हामी ढुक्क हुन्छौँ, हामी श्रीलङ्काको नाम लिनुभयो यहाँले, श्रीलङ्का जस्तो चाहिँ भइहाल्दैनौँ अथवा अन्य देश जस्तो भइहाल्दैनौँ भन्ने अवस्था छैन। अब आधारभूत सूचक र त्यससित जोडिएर आउने म्याक्रो इकोनोमिक इन्डिकेटर्स दुइटैलाई हेर्दा पनि अहिले पनि हामी चुनौतीमै छौँ। हामीसित लगानी योग्य पुँजी छैन बजारमा, वैदेशिक मुद्राको सञ्चित पर्याप्त छैन, व्यापार घाटा उच्च नै रहेको छ, हैन, वृद्धि दर न्यून नै छ रहने अवस्था छ। त्यस कारणले गर्दा हामी अहिले कम्फर्टेबल छौँ भनेर भन्ने छैन।
जो चुनौतीहरू बाँकी नै छन्, जसरी अर्थमन्त्रीजीले हिजो अस्ति मात्रै भन्नुभयो कि मैले सचेतता अपनाएँ, यहाँलाई के लाग्छ उहाँको त्यो विचार?
हजुर हजुर, होइन, अब सचेतता अर्थमन्त्रीले नअपनाए कसले अपनाउने, होइन? अब त्यो ठुलो कुरो भएन, होइन?
हजुर,
अर्थमन्त्रीले, गभर्नरले, सरकारमा बसेकाहरूले त सचेतता, हामी व्यक्तिगत त सचेतता अपनाइरहेका छौँ भने उहाँहरूले अपनाउनु पर्ने हो। तर कति अपनाउनु, होइन, मैले त्यही भन्दैछु, कति अपनाइयो, पर्याप्त भयो कि भएन त्यो सचेतता, त्यो कुरा नतिजामा देखिरहेको छ कि छैन भन्ने कुरा हो।
यहाँले नजिकबाट हेर्दाखेरि हो त्यो परिस्थिति।
ठिक छ, वैदेशिक मुद्राको सञ्चितको सन्दर्भमा अलिकति हिजोको भन्दा माथि उठ्यो, तर हामीसित एक वर्ष अगाडि हेऱ्यौँ भन्दा अगाडि भने 17% 18% अझै कमी छ वैदेशिक मुद्रा, होइन?
हजुर
निर्वाचन आउँदैछ, निर्वाचनमा वैदेशिक मुद्रा अझ व्यापार घाटा अझ चुलिने अवस्था छ।
हजुर,
हामीले उम्मेदवारले पनि अथवा चाहिँ सरकारले पनि अथवा सुरक्षा निकायले निर्वाचन आयोगले आफूलाई चाहिने सामग्री त किनेरै ल्याउने हो, बाहिरैबाट ल्याउने, हाम्रो आन्तरिक उत्पादन त छैन। एकातिर हामीले अर्कातिर चाहिँ नि अब बजेट खर्च गर्नको लागि परियोजनाहरू चाहिँ नि को कार्यान्वयनलाई तीव्रता दिनुपर्ने छ, औद्योगिक क्षेत्रमा गति ल्याउनु पर्ने छ, त्यो सबैको लागि वैदेशिक मुद्रा चाहिन्छ। वैदेशिक मुद्राको स्रोत बढाउने सन्दर्भमा अझै सचेतता पुगेको छैन। वैदेशिक मुद्रा खर्च गर्ने सन्दर्भमा चाहिँ अलिकति त्यो पनि अलि ढिलै गरेर केही सचेतता अपनाइएको हो, तर त्यो पर्याप्त भन्न सकिँदैन त्यसलाई।
जस्तो अब निजी क्षेत्रहरूको लागि चाहिँ जुन ब्लकेजहरू गरेको छ सरकारले, तर सरकारी तौरबाट गरिने कुराहरूमा चाहिँ यो भएन भनेर आक्षेप पनि लागिरहेको छ कि अब यहाँले कसरी हेर्नु भएको छ?
होइन, ठिकै हो। वास्तवमा सरकार त एउटा अभिभावक हो, संरक्षण पनि हो, संरक्षक पनि हो, होइन? सरकारमा बस्नेहरू नेतृत्वले रोल मोडेलको काम पनि गर्नुपर्छ। एउटा सरकारी नीति अन्तर्गत फजुल खर्च कम गर्नु पर्यो, मितव्ययी बन्नु पर्यो, वैदेशिक भ्रमणहरू कम गर्नु पर्यो, सरकारलाई चाहिने सामानहरू सकेसम्म बढी यहीँ उत्पादित सामान प्रयोग गर्नु पर्यो, बाहिरबाट कम ल्याउनु पर्यो। सरकार आफैले भनेका भन्दा विपरीत वस्तु आयात गर्नु भएन नीति अन्तर्गत। फेरि सरकारमा बस्ने व्यक्तिहरू, अर्थमन्त्री हुनुहोस् अथवा अन्य मन्त्री हुनुहोस् अथवा चाहिँ नेताहरू, उहाँहरूले जनतालाई त पहिला आफू रोल मोडेल बन्नु पर्यो नि, होइन? म चाहिँ नि यो पेट्रोलियम पदार्थको प्रयोग कम गर्छु भनेपछि त्यो उहाँहरूबाट सुरु हुनु पर्यो नि त, होइन?
पहिला सुरुवात चाहिँ सरकारबाटै हुनु पर्यो।
होइन, साइकल चढ्ने हो कि बिजुलीको प्रयोगपट्टि बढी लाग्ने हो कि मेरो घरमा आजदेखि त बिजुलीको प्रयोग यसरी तयार भएको छ, म साइकल मोटर यसरी कम चढिरहेको छु, ठुलो एकदम महँगो मोटर चढिरहेको छुइनँ, सामान्य मोटर चढिरहेको छु, कसले देखाउन सक्नु भएको छ?
हजुर,
त्यो त देखाउनु भएको छैन। त्यस कारणले अर्ती हाम्रो प्रचलन कस्तो भयो भने अर्ती अरूलाई धेरै दिने र आफूले व्यवहारमा नउतार्ने।
आफू काम नगर्ने।
त्यस कारणले मैले मेरो उहाँहरूलाई आग्रह के छ भन्दा नीतिगत हिसाबले राज्यको नीतिको दृष्टिकोणले पनि र उहाँहरूको व्यक्तिगत जीवनमा पनि के देखिनु पर्यो, सबभन्दा पहिला चाहिँ राज्य मितव्ययी भएको छ, राज्य अर्थतन्त्रपट्टि गम्भीर छ, जनताको यो मूल्य वृद्धिको मारप्रति सरकार गम्भीर छ, त्यसलाई न्यूनीकरण गर्न प्रयास गरिराखेका छ, विदेश मान्छे गइराखेका छन्, ती जानीहरूलाई चाहिँ नि यहीँ नै काम गर्ने वातावरण बनाउनलाई लागिरहेछ भन्ने सरकार त्यो लागेको छ भन्ने कुरामा जनताले अनुभूति गर्नु पर्यो। अब तपाईँले भर्खर अर्थ मन्त्रालयको एउटा 45 दिनको काम गरे, 45 दिनको प्रगति विवरण, त्यहाँ के देखियो भन्दा यो प्रक्रिया पुरा गरियो, यो चाहिँ नि मिटिङ राखियो, यो निर्देशिका बनाउनलाई समिति गठन भयो, हैन?
हजुर,
तर त्यहाँ नतिजा देखिएको कुरा हामीले गरेको कामको कारणले यति मितव्ययी भयौँ हामी, हैन?
हामीले यसरी लिक्विडिटी समस्या समाधानका लागि अगाडि बढ्यौँ।
वैदेशिक मुद्रा हिजोभन्दा यति यति बढ्यो, थप यति मान्छेलाई रोजगारी पाए, कृषि क्षेत्रमा यो उत्पादनशीलता बढ्यो, हिजो यो भाउ भएर मूल्य वृद्धि भएको ठाउँमा मूल्य घटेर यतिमा आयो भन्ने कुरा त त्यहाँ देखिया छैन। त्यस कारणले गर्दा तपाईँले खास गरी अहिलेको जनताले त्यो भाषणमा, पेपरमा होइन, तपाईँको जीवनमा, दैनिकीमा अनुभूति गर्न चाहन्छ।
डाक्टर साहब, अब यो जुन वैदेशिक मुद्रा सञ्चितको अवस्था, हाम्रो व्यापार घाटाको सिनारियो, यो सबैलाई हेर्दाखेरि हामी चाहिँ नि बिस्तारै सम्हालिएर जानका लागि राज्यले तुरुन्तै गर्नुपर्ने कुराहरू के के हुन्
हेर्नुहोस्, राज्यले गर्नुपर्ने कुरा, तपाईँले राज्यले भन्नुभयो भने अलिकति बृहत ढङ्गले भन्छु म। राज्यले गर्नुपर्ने कुरा भनेको पहिलो त हामी 5 वर्ष भयो सङ्घीयताको कार्यान्वयन गरेको, त्यस कारणले सङ्घीयताको संरचनाको सन्दर्भमा नै र हाम्रो संविधानले आर्थिक क्रियाकलापको सन्दर्भमा जुन व्यवस्था गरेको छ, संस्थागत संरचनाहरूको व्यवस्था गरेको छ, त्यसलाई पुनर्मूल्याङ्कन गर्ने बेला भयो।
सङ्घीयताको लागि?
सङ्घीयता र अन्य व्यवस्था पनि तपाईँको भनौँ न, सङ्गठन संरचना कस्तो बनाएको छौँ भन्यो भने क्याबिनेट चाहिँ 25 जनाको बनाउने भनेको छ। अहिले हेर्नुहोस् न, सरकारको केन्द्रको क्याबिनेट 25 जनाको, अनि 17-18 जना समेतसम्मको प्रदेशका सरकारहरू, होइन, अब स्थानीय तहका सरकारहरू, संरचना त्यहाँभित्र निर्वाचित भएर बसेका व्यक्तिहरू, कार्यकारिणी भएका व्यक्तिहरू सबै हिसाब गरे 26-27 हजार व्यक्ति पुगिसक्नुभयो, होइन। तर त्यो संरचना हाम्रो अर्थतन्त्रले अब साँच्चै धान्ने हो कि होइन त, हामी मूल्याङ्कन त गरौँ न, त्यसलाई पुनर्मूल्याङ्कन गर्ने बेला त, पुनरावलोकन गर्ने बेला त भयो नि।
धान्ने हो त?
संविधानलाई हरेक 5 वर्षमा पुनर्मूल्याङ्कन गर्नु उपयुक्त हुन्छ। अब एक दोस्रो कुरो, हामी आयोगहरू यति धेरै आयोग बनाएका छौँ नि, त्यो आयोगहरूले गर्नुपर्ने काम गरे कि गरेनन्, नगरे भए किन गरेनन्, ती सबै आयोग आवश्यक छन् कि छैनन्, ती आयोगहरूमध्ये केहीलाई छाँटकाँट गरेर मोडिफिकेसन गरेर भएका अरू कम न्यूनतम सङ्ख्याका आयोगहरूबाटै ती सबै काम गर्न सकिन्छ कि सकिँदैन। केन्द्रीय मन्त्रीमण्डल तपाईँले भन्नुहोस् न, अमेरिका त्यत्रो देश है, जनसङ्ख्याको हिसाबले पनि हामीभन्दा 10 गुणा बढी छ, है, 10 गुणाभन्दा अझ बढी छ, होइन।
हजुर हजुर, अझ बढी 32-33 करोड जनसङ्ख्या छ।
भूगोलको हिसाबले त कुरै नगरौँ, तर त्यहाँ चाहिँ नि राष्ट्रपति भनेको त्यहाँका कार्यकारी हुन् हाम्रो प्रधानमन्त्री जस्तै, उनले चाहिँ त्यो ट्रेजरी सेक्रेटरी भनेर राखेका छन् नि, जम्मा 15 जना छ जम्मा, है, एटर्नी समेत गर्दा 15 जना छ।
हजुर हजुर
तर हामी कहाँ के छ, तपाईँको एटर्नी समेत सबै हिसाब गऱ्यो भने त 50 जना पुग्छ, सचिवहरू त्यत्तिकै छन्।
हजुर।
अब मन्त्रीमण्डलै 25 जनाको छ भने त्यो गर्नु उपयुक्त छ त?
डाक्टर साहब, यहाँको विचारमा राजनीतिक सिनारियो र जुन व्यवस्थाका कारणले गर्दा हामी खर्चिलो भइरहेछौँ होइन, यहाँको कन्क्लुजन?
हाम्रो संविधान चाहिँ तपाईँलाई भनौँ राजनीतिक दृष्टिकोणले आदर्श संविधान हो, आर्थिक दृष्टिकोणले विस्तारकारी संविधान हो।
हजुर,
अब राजनीतिक दृष्टिकोणले तपाईँलाई भनौँ न आवधिक निर्वाचन, मानव अधिकार, रुल अफ ल राम्रा कुरा छन्, होइन, तिमीलाई हामीलाई राख्नु पर्यो। सङ्घीयता राम्रा छन्, गणतन्त्र अत्यन्त राम्रो छ। तर आर्थिक दृष्टिकोणले यो संविधानले धेरै स्रोत माग्छ, त्यसलाई हामीले संवैधानिक चुस्तता कायम गरेर कति कम कम गर्न सक्छौँ, एउटा त्यो कुरा हेर्नुपर्ने छ। अर्को कुरा चाहिँ प्रशासनिक दृष्टिकोणले, फेरि हामीले प्रशासनिक दृष्टिकोणले पनि अनावश्यक संरचनाहरू, अनावश्यक प्रक्रियाहरू, अनावश्यक संस्थागत व्यवस्थाहरू गरेका छौँ। अनि सल्लाहकारहरू चाहिँ कति चाहिए जति राखेका छौँ कि छैनौँ, हामी जर्नलिस्टहरू जम्मा गरिराखेका छौँ कि विशेषज्ञहरू जम्मा गरिराखेका छौँ भन्ने कुराको अब प्रशासनिक दृष्टिकोणले पनि पुनरावलोकन गर्नुपर्छ तिनटै तहको अवस्थामा, र संवैधानिक हिसाबले पनि पुनरावलोकन गर्नुपर्ने बेला भएछ। एक यो चाहिँ पुनरावलोकन गरेर हेरेर अर्थतन्त्रलाई चुस्त बनाउने, प्रभावकारी बनाउनलाई गर्नु पर्यो। अब बाँकी रहे चाहिँ अब चाहिँ तपाईँले गर्नुपर्ने के हो भन्दा सबभन्दा पहिला चाहिँ तपाईँले हामी कृषिको विकास गरेर कृषि मार्फतको उन्नति मार्फत समुन्नति ल्याउन सक्छौँ, समावेशी विकासको कुरा गरेका छौँ, बजेटले पनि त्यही भन्छ है।
हजुर,
तर कृषिको के उन्नति हुन्छ? अहिलेकै रङ्ग ढङ्गबाट चाहिँ कृषिको उत्पादकत्व वृद्धि हुन्छ?
पुरानै प्रविधि छ, हामीले केही नयाँ कुरा गर्नै सकिराखेका छैनौँ कृषिमा।
पुरानो प्रविधिलाई नै हामीले प्रयोग गर्न सकिया भए त हुन्छ, छैन।
सकिया भए त बाँझो जमिनहरू सबै बाँझो हुन थालिसके।
हेर्नुहोस्, तपाईँलाई म उदाहरण भन्छु, हिजोका दिनमा 30को दशकसम्म, 40 दशकको सुरुका दिनसम्म, विक्रम सम्वतको 40 दशकको सुरुका दिनसम्म पहाडमा होस् तराईमा होस्, पहाडमा 4 बिघाको जग्गा छ भने 400 रोपार आउँथे र एक दिनमा सामुदायिक र पर्म प्रणाली थियो। सामुदायिक र पर्म प्रणाली भनेको गाउँभरिका मान्छेहरू आजको 4 बिघा भयो भने अर्कोको 4 बिघा रोकेर महिनाभरिमा सबैको खेत रोप्थे। चाहिँ नि पहाडमा मकै गोड्नु पर्यो, सबै आएर गर्थे। अब ती मान्छे त्यो गाउँमा छैनन्। अब ती मान्छे गाउँमा नभएपछि तिनको काम कसले गर्ने भन्दा त प्रविधिले गर्नु पर्यो।
हजुर,
हामीले त्यो प्रविधि, ती उपकरण, त्यो उपकरण अनुसारको मान्छेमा सिप, त्यो उपकरण भोलि राख्यौँ भने बिग्रियो भनेदेखि बनाउने मर्मत गर्ने सिप, त्यसका पार्ट पूर्जा चाहिँ बिग्रियो भने फेरि रिप्लेस गर्ने व्यवस्था गरेका छौँ? छैनौँ है।
छैन।
त्यस कारणले गर्दा अब यसरी तपाईँले परम्परागत हिसाबले एकदमै चाहिँ कागजमा लेखेर भएन, एक्सनमा आउनु पर्यो।
डाक्टर साहब, अब चुनाव आउँदैछ, राजनीतिक दलहरू आफ्ना घोषणापत्र लिएर जान्छन् होइन, जनताका अघि प्रतिबद्धता जनाउँदै हामी यसो गर्छौँ आर्थिक, तर आर्थिक क्रान्तिका लागि, आर्थिक मुद्दाका लागि अहिले राजनीतिक दलहरूले केही गर्न सकिरहेका छन् यहाँको विचारमा?
होइन, राजनीतिक दलहरूले को मनसाय अब उनीहरूको नियत त अब राम्रै छ होइन, घोषणापत्रमा हेर्ने नि हो हामीले होइन, उहाँहरूका विधानमा हेर्ने उहाँहरूको घोषणा होइन, मैले त्यही भन्दै थिएँ।
त्यो कार्यान्वयनमा जानका लागि हुन् कि होइन डाक्टर साहब?
अब त्यस कारणले गर्दा तर घोषणापत्र बन्छ, आवधिक योजनाहरू बनाउँछ सरकारले, तर योजना एकातिर हुन्छ, बजेट अर्कातिर कुद्छ। राजनीतिक दलका घोषणाहरू पत्रहरू, एउटा त राजनीतिक दलका घोषणापत्रहरू बन्दाखेरि अति महत्त्वाकांक्षा राखेर प्रयोगमा आउन नसक्ने, कुनै अनुसन्धानै नगरिकन त्यहाँ विविध खालका चाहिँ नि मान्छेहरूलाई आश देखाउने कामहरू गरिन्छ। तर त्यो एउटा त ती कार्यान्वयन हुन नसक्ने हुन्छन्, अर्को कुरा कार्यान्वयन हुन सक्नेलाई पनि नीतिमा रेफ्लेक्सन गर्नलाई उनीहरूको ध्यान पुगेको हुँदैन। जब तपाईँलाई मैले एउटा भन्छु, अस्ति राष्ट्रिय योजना आयोगले, राष्ट्रिय योजना आयोग वास्तवमा अहिले अचाक्ली एक्टिभ हुनुपर्ने बेला देखाएको थिएँ मैले। नेपाल राष्ट्र ब्याङ्क भयो, अर्थ मन्त्रालय आफै भयो, राष्ट्रिय योजना आयोग भयो, अन्य सङ्घीय मन्त्रालयहरू भए, यस अन्तर्गतका विभागहरू भए र सङ्घीयता कार्यान्वयन गर्नको लागि भनेर बनेका स्पेसिफिक इन्स्टिट्युसन्सहरू भए, अचाक्ली सक्रिय हुनुपर्ने बेला हो। तर तिनीहरू सक्रिय हुनुपर्ने जति देखिराखेका छैन। राष्ट्रिय योजना आयोगमाबाट एकजना प्रवक्ताले भन्नुभयो भनेर न्युज के पढेको थिएँ मैले भने, राष्ट्रिय योजना आयोगले अहिलेको कानुनी व्यवस्था अनुसार सबभन्दा पहिला त मन्त्रालयहरूले आफ्नो प्रोजेक्ट ब्याङ्क तयार गर्नुपर्छ, कुन क्षेत्रमा कस्ता कस्ता परियोजनाहरू अगाडि बढाउने, के कार्यक्रम अगाडि बढाउने, त्यो कार्यक्रम अन्तर्गत परियोजनाहरू के हुन सक्छन् भनेर त्यो परियोजनाहरू पहिचान गर्नु पर्यो। परियोजना पहिचान गरिसकेपछि त्यो परियोजनाको अध्ययन गरेर निश्चित सूचनाहरू भइसकेपछि अनि त्यो सूचनाको आधारमा प्रोजेक्ट ब्याङ्क तयार गर्नुपर्छ र त्यसलाई लगेर त्यो इन्फर्मेसन सिस्टमभित्र प्रविष्ट गर्नुपर्छ डिजिटल प्रणालीमा। अनि त्यो आधारमा मध्यकालीन खर्च संरचना तयार हुन्छ, मध्यकालीन खर्च संरचनाको आधारमा बजेट तयार हुन्छ भनेर सिद्धान्त त, कानुन त, नीतिगत आधारमा यो भने हो।
तर चाहिँ राष्ट्रिय योजना आयोगको आफैले उहाँ प्रवक्ताले भन्या भनेर आएको न्युज मैले के पढेँ भन्दा यस्तो खालको परियोजनाहरू आएका छन्, यसलाई हामीले व्यवस्था पनि गर्न नसक्ने भयो, होइन, तयारी नभएका परियोजनाहरू त्यो प्रविष्ट भएका छन् भनेर।
हजुर,
भनेपछि हामी योजना निर्माण गर्ने कुरामा त्यसअनुसार वैज्ञानिक ढङ्गले बजेट तर्जुमा गर्ने किसिमले न अगाडि बढेका छौँ नि।
हामीसँग जुन अनुसारको बजेटको आकार छ त्यो अनुसारको योजना हामीले तर्जुमा गर्न सकेनौँ।
अब बजेटको आकार त यहाँले भन्नुभयो, बजेटको आकारले योजना धेरै माग्ने खालको बजेटै होइन, त्यो त चालु खर्च धेरै राखेर न 18 खर्बको बजेट भयो।
हजुर
तिनवटा तहको बजेट हेर्ने हो भने यहाँलाई भनौँ, केन्द्रीय तहको बजेट, सङ्घीय सरकारको बजेट 17 खर्ब 93 अर्बको भनेको 18 खर्ब भनौँ मोटामोटी।
हजुर
प्रदेश 7वटा प्रदेशको बजेट चाहिँ 306 अर्बको भनेको 3 खर्ब भनौँ, 18 3 21 भयो। 6 खर्बको चाहिँ स्थानीय तहको सम्पूर्ण 753वटाले ल्याउँदा 6 खर्ब प्लस हुन्छ।
हजुर,
27 खर्बको बजेटमा पुँजीगत खर्च कति हुने, पुँजी निर्माण गर्नलाई उत्पादनशील क्षेत्रमा जाने बजेट कति भनेर भन्यो भने सबै गर्दा 6 खर्ब पनि जाँदैन।
कति जाँदैन।
अनि तपाईँले उन्नतिको कुरा गर्नुहुन्छ, यहाँले उत्पादनशीलताको कुरा गर्नुहुन्छ, पुँजी निर्माणको कुरा गर्नुहुन्छ।
रोजगारी सृजनाको कुरा गर्ने।
एक त जनशक्ति छैनन् आफ्नो ठाउँमा, जनशक्तिको बदलामा प्रविधि दिन सकेका छैनौँ, किसानलाई मल दिन सक्दैनौँ भनेको टाइममा। अनि त्यो बेलामा हामीले राज्यले गरेको छ, राजनीतिक दलहरूले गरेका छन्, मन्त्रालयहरूले उचित काम गरेका छन् भनेर कागजमा उहाँहरूले प्रगति विवरण पेश गर्दाखेरि त बजेट खर्च भएको अनि भौतिक प्रगति भएको भनेर प्रतिशत निकाल्दा त अच्छा नै निकाल्नु होला होइन, तर चाहिँ जनताले त्यसको अनुभूति गर्न चाहिँ सकेका छैन।
हजुर डाक्टर साहब, अब यी राजनीतिक दलहरूले नि आर्थिक क्रान्तिका लागि भाषण त राम्रै गर्छन्, मिठै गर्छन् होइन, ठ्याक्कै के के एजेन्डाहरू लिएर जाँदा चाहिँ सही होला? यहाँको सुझाव र यी राजनीतिक दलहरूलाई घोषणापत्र बनाउँदा कार्यान्वयनको दिशामा जान सक्ने खालको
अब सबभन्दा पहिला त मैले अघि नै भने, उहाँहरू यो अहिलेको संविधानलाई आर्थिक दृष्टिकोणले त्यहाँभित्रको सङ्घीयताकोलाई चुस्त बनाउने विषय, 7वटा प्रदेशको ठाउँमा 5 प्रदेश बनाउन पनि तयार हुन सक्ने किसिमले, साँच्चै आवश्यक छैन भने प्रदेश खारेज गर्ने सक्ने हिसाबले त्यो आँट र हैसियत आँट लिएर अगाडि जानु पर्यो।
पुनर्संरचना गर्ने आँट लिएर जानु पर्यो।
नम्बर 1 त त्यो आँटै देखाउनुपर्छ। अब नम्बर 2 चाहिँ प्रशासनिक संयन्त्रलाई अहिले तपाईँको कस्तो भएको छ भने हरेक कार्यालयहरूमा गयो भने जनताले दुई खालको मार खेपेका छन्। एउटा त हिजोको प्रणालीबाट आज डिजिटल प्रणालीमा लग्या भनेको छ, कार्यालयमा गयो भने यो काम गर्नुपर्ने भन्यो भने त्यहाँ जनताले त्यो पोस्टिङ गर्न, त्यसलाई प्रविष्ट गर्न जान्दैनन्। कुनै बाहिरको मान्छेलाई लाउनु पर्यो, अरू कर्मचारीले एउटा कुरा बिगार्यो भने त्यसको हन्डर चाहिँ कसले खान्छ? त्यो सेवाग्राहीले पाउँछ। अनि भोलि त्यही कुरा सच्याउनलाई त्यहाँनिर पैसाको लेनदेन हुन्छ भन्ने कुराहरू समाचार आउँछन्। यो धेरै गम्भीर विषय हो, यो एक ठाउँमा मात्रै होइन, धेरै ठाउँमा भएको छ। अनि अर्को अब तपाईँले चाहिँ नि सतर्कता केन्द्रदेखि लिएर के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रतिवेदनहरू हेर्नुभयो भने पनि ती कुराहरू देखिन्छन्। आम जनतासित गएर बुझ्नुभयो भने ती कुरा देखिन्छन्। अनि महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो भने तिनटै तहमा वित्तीय अनुशासन कमजोर भएर गएको छ। यी कुराहरूलाई हामी अब सच्याउँछौँ भनेर छातीमा हात राखेर कसम खाएर जानु पर्यो, जानु पर्यो।
यी राजनीतिक दलका नेताहरू जनतामा त्यसरी जानु पर्यो, त्यति गरे मात्रै देशको आर्थिक क्रान्ति सम्भव छ।
त्यति गर्यो भने अलि जनताले अलिकति पत्याउला र त्यसलाई भोलि व्यवहारमा उतार्ने कार्यक्रम पनि बोकेर जानु पर्यो कि म यसरी गर्छु भनेर।
अब महत्वाकांक्षी कुराहरू लिएर गएर जनताले पत्याउनेवाला छैन।
अब यो गर्छु होइन कि यो गर्छु मसँग यसरी गर्छु, यो बेला गर्छु, यो नतिजा दिन्छु भनेर जानुपर्ने बेला चाहिँ भएको छ।
जान्छन् त? म अन्तिममा छु, थोरैमा सिद्धाइदिनुहोस् डाक्टर साहब।
अब हेर्नुहोस्, अब जानुपर्ने हो। अब उहाँहरूका अब निर्वाचन आइरहेछ। अहिले हेर्दाखेरि त के छ भन्दा सबै त्यो उम्मेदवार को बन्ने भनेर होइन, दलहरूको बिचमा अन्तर्दलभित्र आफ्नो लबीलाई, आफ्नो गुटलाई कसरी बलियो गराउने भनेर भइराखेका देखिया छ।
राजनीतिक खिचातानीमै छन्।
थोरै केही केही प्रतिनिधित्वको रूपमा जनप्रतिनिधि उम्मेदवारको सिफारिस गरेर तल्लो तहबाट पठाएका मान्छेहरू कतिपय हेर्दा पृष्ठभूमि त्यति राम्रो भएका मान्छेहरू आइराखेको मैले देखेको छैन। त्यस कारणले त्यहीँबाट ज्वरोबाटै उहाँहरूले सुधार्न सक्नुहुन्छ कि भन्ने अहिले त हामी आशा मात्रै गर्न सक्छौँ।
हस् डाक्टर साहब, हामी त्यही आशा गरौँ। यहाँहरूको सुझावलाई राजनीतिक दलहरूले पक्कै पनि लिनेछन् र लिनै पर्छ भन्ने एक खाले त्यो पनि हाम्रो प्रतिबद्धता जनाउन् भन्ने हाम्रो पनि आशा रहेको छ। यहाँको अमूल्य विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकलाई र यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक नमस्कार छ, धन्यवाद।
हस्, thank you so much.